सोसल मिडियाबाट पैसा कमाउने बदलियो नियम, एआई र कपी-पेस्ट कन्टेन्टको आम्दानी बन्द। के तपाईँ युट्युब, टिकटक, फेसबुक वा एक्स अर्थात् ट्विटरमा भिडियो हालेर पैसा कमाउने सोचमा हुनुहुन्छ वा पहिलेदेखि नै कमाइरहनु भएको छ? यदि त्यसो हो भने होसियार। अब अरूको भिडियो तानेर, कपी-पेस्ट गरेर वा एआईको भर परेर सजिलै डलर कमाउने स्वर्णिम युग सधैँका लागि समाप्त भएको छ। पछिल्लो एक सातामा विश्वका सबैभन्दा ठूला सामाजिक सञ्जाल कम्पनीहरू युट्युब, एक्स पहिलेको ट्विटर, टिकटक, स्पोटिफाई र मेटा अर्थात् फेसबुकले एउटा यस्तो भूकम्प ल्याउने घोषणा गरेका छन् जसले विश्वभरिका लाखौं क्रिएटरहरूको निद्रा उडाइदिएको छ। यी कम्पनीहरूले आफ्नो मोनिटाइजेसन अर्थात् पैसा कमाउने नियमलाई यति धेरै कडा बनाएका छन् कि अब जो साँच्चै मेहनत गर्छ र जसको कन्टेन्टमा ओरिजिनालिटी अर्थात् मौलिकता छ उसले मात्रै पैसा पाउनेछ। युट्युबले त सन् 2018 यताकै सबैभन्दा ठुलो र कडा नियम ल्याएको छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कि युट्युबले पैसा कमाउन कति भ्युज र वाच टाइम पुर्याउनु पर्ने नियम ल्यायो, एलन मस्कको एक्सले किन पुरानो नियम खारेज गर्यो र टिकटक तथा फेसबुकले कस्ता भिडियोलाई मात्र पैसा दिने निर्णय गरे। सबैभन्दा ठुलो र झड्का दिने खबर युट्युबबाट आएको छ। युट्युबले सोमबार आफ्नो युट्युब पार्टनर प्रोग्राम वाइपिपीमा सन् 2018 यताकै सबैभन्दा ठुलो परिवर्तनको घोषणा गर्यो। अहिलेसम्म युट्युबमा च्यानल मोनिटाइज गर्न के नियम थियो तपाईँलाई थाहै होला। 1000 सब्सक्राइबर र पछिल्लो 12 महिनामा 4000 घन्टाको वाच टाइम वा 90 दिनमा सर्ट्समा 1 करोड भ्युज। तर अब यो नियम इतिहास बन्दैछ। युट्युबको नयाँ घोषणा अनुसार सन् 2027 को फेब्रुअरीदेखि विज्ञापन र प्रिमियमबाट आम्दानी गर्न चाहने नयाँ क्रिएटरले अब 12 महिनामा 4000 होइन, सिधै दोब्बर अर्थात् 8000 घन्टा क्वालिफाइड वाच our पुर्याउनु पर्नेछ। त्यस्तै छोटा भिडियो अर्थात् सर्ट्सबाट पैसा कमाउन चाहनेले अब 90 दिनमा 1 करोड होइन 2 करोड क्वालिफाइड सर्ट्स भ्युज पुरा गर्नुपर्नेछ। यो निकै ठुलो थ्रेसहोल्ड हो। तर युट्युबले यति कडा नियम किन ल्यायो त? अन्तर्राष्ट्रिय सञ्चार माध्यम र टेक विश्लेषकहरूका अनुसार युट्युबमा अहिले एआईले बनाएका भोइस ओभर, अरूको भिडियो काटेर हालेका क्लिपहरू र स्पाम कन्टेन्टको बाढी आएको छ। विज्ञापनदाताहरू यस्ता झुर कन्टेन्टमा आफ्नो विज्ञापन देखाउन चाहँदैनन्। त्यसैले युट्युबले क्वालिटी कन्ट्रोल गर्न यो कदम चालेको हो। तर युट्युबले मेहनत गर्नेलाई झन् धेरै पैसा दिने बाटो पनि खोलेको छ। फेरि युट्युबले सबै देशमा प्रिमियम लाइट सदस्यता विस्तार गर्दैछ। अब कुल सब्सक्रिप्सनबाट हुने आम्दानीको 60% र प्रिमियमबाट 30% हिस्सा क्रिएटर आफैले पाउनेछन्। युट्युबको दाबी छ कि यो फेरबदलले सक्रिय क्रिएटरलाई पुरस्कृत गर्नेछ र सन् 2026 को तुलनामा 2027मा क्रिएटरलाई अझ बढी रकम भुक्तानी गरिनेछ। अब कुरा गरौँ एलन मस्कको प्लेटफर्म एक्स अर्थात् ट्विटरको। मस्कले एक्स किनेपछि ब्लुटिक किनेर पैसा कमाउने होडबाजी नै चल्यो। मानिसहरूले भ्युज र इम्प्रेसन बढाउन जथाभावी कमेन्ट गर्ने, एउटै भिडियो बारम्बार हाल्ने र इङ्गेजमेन्ट फार्मिङ गर्न थाले। तर अब मस्कले यो खेल बन्द गरिदिएका छन्। एक्सले सेप्टेम्बर 7 देखि आफ्नो पुरानो क्रिएटर रिभेन्यू सेयरिङ कार्यक्रम पूर्ण रूपमा अन्त्य गरेको छ। यसको सट्टा सेप्टेम्बर 8 देखि ओरिजिनल कन्टेन्ट रिवार्ड्स सुरु गरिएको छ। यसको अर्थ के हो? यसको अर्थ हो अब तपाईँले अरूको भिडियो तानेर वा भाइरल मिम हालेर इम्प्रेसन बढाउँदैमा पैसा पाउनुहुन्न। क्रिएटरलाई अब प्रिमियम अर्थात् पैसा तिरेका प्रयोगकर्ताहरूबाट प्राप्त हुने क्वालिफाइड इम्प्रेसनका आधारमा मात्र रकम दिइनेछ। यसका लागि पछिल्लो 90 दिनमा कम्तीमा 5 लाख त्यस्ता इम्प्रेसन र 500 भेरिफाइड फलोवर भएको हुनुपर्नेछ। एक्सले स्पष्ट शब्दमा भनेको छ, नयाँ कार्यक्रमले मौलिक र उच्च गुणस्तरको सामग्रीलाई मात्र पुरस्कृत गर्नेछ। मौलिक सामग्री भन्नाले क्रिएटरको आफ्नै आवाज, आफ्नै दृष्टिकोण, विज्ञता वा सृजनशीलता झल्किने सामग्री बुझिनेछ। यसको सिधा असर न्युज एग्रिगेटर र कपी-पेस्ट गर्ने अकाउन्टहरूलाई पर्ने निश्चित छ। युट्युब र एक्स मात्र होइन, छोटा भिडियोको राजा मानिने टिकटक र मार्क जुकरबर्गको मेटाले पनि आफ्ना अल्गोरिदम र पैसा दिने नियममा ठूलो परिवर्तन गरेका छन्। टिकटकले आफ्नो क्रिएटर रिवार्ड्स प्रोग्राम मार्फत अब केवल नाचेको वा 15 सेकेन्डको लिपसिङ गरेको भिडियोलाई पैसा नदिने नीति लिएको छ। टिकटकले स्पष्ट पारेको छ कि 1 मिनेटभन्दा लामो र जानकारीमूलक मौलिक भिडियोलाई मात्र उसले भुक्तानी गर्नेछ। पैसाको गणना गर्दा भिडियोको मौलिकता, भिडियो कति लामो समयसम्म हेरियो अर्थात् रिटेन्सन रेट, मानिसहरूले टिकटकमा के सर्च गरिरहेका छन् र दर्शकको संलग्नतालाई प्रमुख आधार बनाइनेछ। टिकटक अब युट्युब जस्तै सर्च इन्जिन र लामो भिडियोको प्लेटफर्म बन्न खोज्दैछ। यता मेटा अर्थात् फेसबुक र इन्स्टाग्रामले सन् 2025मा मात्रै क्रिएटरहरूलाई करिब 3 अर्ब डलर भुक्तानी गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। तर मेटाले पनि अब सचेत गराएको छ। फेसबुकको नयाँ अपडेट अनुसार अब मौलिक सामग्री, बढी संलग्नता अर्थात् कमेन्ट र सेयर, लामो समय हेरिएको भिडियो र क्वालिफाइड भ्युजलाई मात्र बढी महत्त्व दिइनेछ। स्पाम र कपी-पेस्ट भिडियोको रिच फेसबुकले जिरो बनाउँदैछ। अडियो र पोडकास्टको दुनियाँमा राज गरिरहेको स्पोटिफाईले पनि एआई विरुद्ध युद्ध छेडेको छ। अचेल एआईको प्रयोग गरेर फेक कलाकार बनाउने, र नक्कली गीतहरू अपलोड गरेर रोयल्टी खाने गिरोह सक्रिय छ। यसलाई रोक्न स्पोटिफाईले कडा नीति अपनाएको छ। अब एआईबाट बनाइएका कलाकारका पहिचानमा अनिवार्य रूपमा एआई पर्सोना भन्ने लेबल राखिनेछ। अझ महत्त्वपूर्ण कुरा, त्यस्ता प्रोफाइल र गीतहरूलाई स्पोटिफाईले आफ्नो अल्गोरिदमबाट कसैलाई पनि रेकमेन्ड नै नगर्ने नीति लागू गरेको छ। दर्शकवृन्द, यी सबै ठुला कम्पनीका नयाँ नियमहरूको विश्लेषण गर्दा निष्कर्ष एउटै निस्कन्छ, सर्टकटको जमाना गयो। केही वर्ष अघिसम्म इन्टरनेटमा जसले जे हाले पनि, अरूको चोरेर हाले पनि भाइरल हुन्थ्यो र सजिलै पैसा आउँथ्यो। तर सन् 2026को यो उत्तरार्धमा आइपुग्दा सबै प्लेटफर्मले एआई स्पाम र कपी पेस्टलाई निरुत्साहित गरिरहेका छन्। उनीहरू चाहन्छन् क्रिएटरले आफ्नो अनुहार देखाओस्, आफ्नो मौलिक आवाज दियोस्, अनुसन्धान गरोस् र दर्शकलाई साँच्चै केही भ्यालु प्रदान गरोस्। यदि तपाईँ युट्युबको ८००० घन्टाको नयाँ नियम देखेर डराउनु भएको छ भने नडराउनुहोस्। यदि तपाईँको कन्टेन्टमा दम छ र तपाईँ दर्शकलाई बाँधेर राख्न सक्नुहुन्छ भने त्यो ८००० घन्टा एउटै भिडियोले पनि पुरा गरिदिन सक्छ। प्रतिस्पर्धा घटेको छ किनकि कपी-पेस्ट गर्नेहरू अब आफै हराएर जानेछन्। यो ओरिजिनल क्रिएटरहरूका लागि अवसर पनि हो। तपाईँलाई यी सामाजिक सञ्जाल कम्पनीहरूले ल्याएको नयाँ नियम कस्तो लाग्यो त? के युट्युबले ८००० घन्टा पुर्याउनु पर्ने नियम ल्याएर साना क्रिएटरमाथि अन्याय गरेको हो वा यो क्वालिटी सुधार्न आवश्यक थियो?